जति खेल्ने एनी टाइम ल्याङ ल्याङ ल्याङ।
के खेल्ने? आइज, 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 आइज। यस्तो रिस उठेर नानी कस्तो यत्तिकै बसेर ल्याङ गरेर
यो बुढा।
दुख्दैन नि। निस्केन।
सो हेलो एभ्रिवान एन्ड नमस्ते एन्ड लास्ट अफ हेफला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु अनि पासाङ पनि सन्चै छ, सुतिरहेको छ ऊ चाहिँ। एन्ड हाम्रो लुना म्याडम पनि सन्चै त छ भनौँ, तर उसको बडी एलर्जीले चाहिँ उसलाई छोडेको छैन। त तपाईँहरूलाई पनि थाहा नै होला होइन, तर खाइरहेछ, हिँडिरहेछ, घुमिरहेछ अनि खेलिरहेछ, त्यही हो होइन। अब खाना न्याङ न्याङ गर्ने यस्तो चाहिँ भएको छैन। सो अनि त्यसपछि भ्लग बनाउने दिन चाहिँ हिजो थियो है। हिजो चाहिँ भ्लग बनाएन, किन भन्दाखेरि कति बजे पो उठेको थियो, 3 बजे उठेको थियो हिजो। 3 बजे उठ्यो, छ्या, हिजो 3 बजे उठ्यो भएर चाहिँ भ्लग गर्नु पाएन हिजो चाहिँ। सो त्यही भएर हिजोको सट्टा चाहिँ आज गर्दैछु गाइज होइन। आज चाहिँ भ्लग पोस्ट गर्ने दिन थियो कि मेरो, बट भ्लग पोस्ट गर्ने दिन चाहिँ म भ्लग बनाइरहेको छु। अब यो भ्लग चाहिँ भोलि पोस्ट हुन्छ। एन्ड गाइज, हिजो चाहिँ 3 बजे उठेर त्यसपछि मैले के के गर्यो, 3 बजे उठेर चाहिँ नाइ, हिजो त के भएको थियो भने होइन, म कति बजीतिर उठेको, उठ्न त यस्तो भएको कि के भएको भन्दाखेरि होइन, पासाङ पनि अस्ति बेलुका छिटै सुतेको थियो अनि म चाहिँ 3 बजीतिर सुतेको थियो होइन। अनि त्यसपछि पासाङ बिहानको 4 बजे उठेछ अनि उसलाई निद्रा नलागेर अनि मोबाइल हेरेछ हेरेछ, त्यसपछि पब्जी खेल्नतिर लागेछ ऊ र उसको दाइ होइन। अनि त्यसपछि अनि म चाहिँ त्यस्तै 8 बजीतिर उठेको। कसरी भन्दाखेरि यो कराएर के, अब गेम खेल्दै कराउँछ नि त यो त, ए करा कराइ गर्छ नि त, अनि नकरा भन्छु, कराएको कराइ गरेर मलाई पनि 8 बजी चाहिँ निद्रा लागेन। अनि 8 बजी निद्रा नलागेपछि एकछिन म गेम खेलेँ, 1.5-2 घन्टा जति गेम खेलेँ भने चाहिँ त्यसै 10 बजे होइन, 10 बजे चाहिँ अनि भोक लाग्यो हामी सबैजनालाई। अनि त्यसपछि भोक लागेपछि अनि त्यसपछि करेन्ट चाउचाउ ल्यायो उसको दाइले, अनि म बनाउनु चाहिँ मैले बनाएँ। अनि त्यसपछि अनि लुनालाई पनि उसको फ्रुट र बिस्कुट दिएर दबाई खानिदिएर मलम लाएर अनि हामीले पनि चाउचाउ खाएर अनि हामी सबैजना सुतेको। सुतेर अनि उठ्दा त 3 बजे छ। अनि 3 बजे चाहिँ अनि के भ्लग स्टार्ट गर्नु भने मैले गरिनँ। अनि त्यसपछि 3 बजीतिर उठेर चाहिँ अनि फेरि हामीलाई भोक लाग्यो है। अब 3 बजे कुटाइमा के खाना खानु भनेर हामी चाहिँ अनि खाजा खाने भनेर सोचेर म चाहिँ फर्स्टमा चाहिँ दुइटै रुम सफा गरेँ। त्यस्तो साह्रो होइन, ठिक्क ठिक्क सफा गरेँ क्या। भाँडाहरू माझ्नु थियो माझेँ होइन, उतापट्टि हल्का सफा गर्नु थियो गरेँ, अनि यतापट्टि पनि बढारेँ होइन, त्यही भनौँ न। अनि त्यो गरेँ। अनि त्यो गरेर चाहिँ हामी बाहिर गयौँ। बाहिर गएर चाहिँ अनि हाम्रो चाहिँ त्यो चुलो किन्नु पर्ने थियो नि त, ग्यास त परेन, जस्ट चुलो किन्नु पर्ने थियो। चुलो किनेर ल्यायौँ हामीले चाहिँ, त्यो अटोमेटिक बल्नेवाला। अनि त्यो किनेर ल्यायो, त्यो किनेर अनि उता आएर चाहिँ अनि हामीले के खायो भन्दाखेरि फर्स्टमा लाफिङ खायो, त्यसपछि चटपटे, अनि त्यसपछि किमा नुडल्स। उसको दाइले चाहिँ एक प्लेट चिकन किमा नुडल्स खानुभयो, अनि मैले चाहिँ हाफ किमा नुडल्स खाएँ बफमा, अनि उसले चाहिँ चटपटे मात्रै खायो पासाङले चाहिँ। अनि त्यसपछि रुममा आएर हामीले चाहिँ ग्यास स्यास जोड्यौँ। अनि फाइनली हाम्रो रुममा नयाँ चुलो पनि आइसक्यो होइन। अनि त्यो चुलो चाहिँ हामीले तल थन्काइदिएको छौँ होइन। अनि त्यही गर्दै गर्दै बित्यो हाम्रो जिन्दगी, अनि हाम्रो जिन्दगी हिजोको हाम्रो दिन। अनि त्यसपछि आएर चाहिँ अब हिजो बनाउनु पाइनँ नि त, त्यही भएर कुराहरू भनेर गएँ के के गयो भनेर चाहिँ। अनि त्यसपछि आएर अनि त्यसपछि एकछिन बसेर चाहिँ अनि त्यसपछि फेरि म खाना बनाउनतिर लागेँ। के बनाएँ भने तरकारी चाहिँ क्याप्सिकम र आलु बनाएँ। अनि पासाङ र पासाङको दाइ चाहिँ उता के भन्छ अरे भेप किन्न गएको थियो। अनि म चाहिँ तर खानासाना बनाएँ। अनि त्यो खानासाना बनाएर हामीले फेरि खायो। त्यस्तै 9:30, 9 बजीतिर खायौँ हिजो खाना। त्यसपछि गेम खेल्यौँ। गेम खेलेर अनि त्यसपछि रातिको 2-3 बजीतिर सुत्यौँ। अनि सुतेर चाहिँ अहिले चाहिँ 12:30 भइरहेको छ, 1 बज्न लागिरहेको छ, भर्खर उठेको। अनि उसको दाइ चाहिँ उसको भाउजूलाई लिन गएको छ, उसको भाउजू नि आज आउँदै हुनुहुन्छ। एन्ड खासमा चाहिँ विदेश चाहिँ दुईजना जानु लागेको हो एउटै ठाउँमा, बुढाबुढी नै। त्यही भएर चाहिँ अब भाउजूको पनि के के बनाउनु पर्ने रहेछ नि त, अनि सो त्यही भएर चाहिँ आउँदैछ। अब उसको चाहिँ भाउजू, मेरो चाहिँ दिदी होला, किनभने एउटै कास्ट हो कि हामी, उहाँ पनि पाख्रिन म पनि पाख्रिन हो। सो त्यही भएर मैले चाहिँ दिदी नै भन्दा हुन्छ। एन्ड अब 12:30 बजे, तर कति छिटो आइपुग्यो गाउँबाट, 12, 12:30। दाइ, उसको दाइ त अघि नै गएको हो कि आधी घन्टा जति हुन लागिसक्यो। 12 बजीतिर आइपुग्दिरह भने बल्खुमा हो खासै चाहिँ आइपुगेको।
यति छिटो आइपुगेको भने म त सक भइदिरहेको। अनि अब केही बनाएको छैन। एन्ड पासाङले चाहिँ हिजो के भन्दै थियो भने, हिजो के अरे भाउजूले खाना बनाइराख्नुपर्छ पर्दैन भनेर सोद्धाखेरि चाहिँ बिरयानी बनाउने रे भन्दै थियो। उसको दाइलाई बिरयानी बनाउन आउँछ अरे, अनि बनाउने भन्दै थियो। अब हेरौँ होइन, आएपछि के हुन्छ। पासाङ नै उठेको छैन, अब उठेपछि के हुन्छ हेरौँ होइन। अनि त्यसपछि अनि लुनालाई मैले दबाई चाहिँ खुवाइदिइसक्यो अघि नै। अनि त्यसपछि मलम पनि लगाइदिइसक्यो। अब खुवाउन बाँकी भनेको उसलाई खाना हो होइन। म अब उतापट्टि गएर अनि त्यसपछि नि उसलाई खाना खान्थेर होइन, हल्का यो सफा गर्नु पऱ्यो। अनि सामानहरू टक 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 ठाउँमा राख्नु पऱ्यो होइन। सो त्यही हो गाइज, अब अहिले एकछिनमा भेटौँला। अब हामीले बिरयानी खान्छ कि के खान्छ भनेर तपाईँलाई त थाहा भइ नै हाल्छ होइन। सो त्यही हो गाइज, फुल वाच गर्दै गर्नुहोला एन्ड भिडियो मन परेमा like and share and subscribe हानिदिनु होला। म चाहिँ अब लुनालाई खाना दिन गएको, किन भन्दाखेरि उसलाई भोक लागिसक्यो होला। त्यो चाहिँ कहाँ बसिरहेको छ भने यहाँ हेर्नु न, यो चाहिँ पासाङको मोजा हो। ऊ चाहिँ यहाँ मोजा सुँग्दै सुतिरहेको हो। ओ hello, excuse me, excuse me, मतलब छैन। सो त्यही हो गाइज, अब एकछिनमा भेटौँ ल। म चाहिँ खाना दिन्छु उसलाई होइन, ढिला भइसक्यो, खाना खाने टाइम गइसक्यो उसको है। अन्त मैले दिने टाइम त यस्तै 12 बजे, धेरै छिटो पनि 11:30, 12, 12:30, 1 बज्छ क्या, ठ्याक्कै 1 बजिरहेको छ अहिले। This guys, ठ्याक्कै 1 बजिरहेको छ। सो त्यही हो, एकछिनमा भेटौँला। सो गाइज, म चाहिँ फाइनल्ली फ्रेस भइसक्यो। फ्रेस भएर न अहिले चाहिँ कति बज्यो, 1:45 भइसक्यो।
45।
अनि लुनालाई चाहिँ भात दिएर अब यहाँ बसिरहेको छ, देख्न नहेर्न सक्नुहुन्छ।
यसले त खेल्दैन थियो होइन? एउटा न्युज थाहा छ?
के?
है, त्यो बाँदरको बच्चाले छ नि होइन, त्यो जब मम्मीसँग छुन्छ नि होइन, यस्तै गुडियासँग छ नि खेल्दै बस्छ नि थाहा, अँगालो मार्दै बस्छ नि।
अँ। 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 अँ।
त्यो न्युज अहिले त चल्ला त।
खै मलाई त थाहा छैन।
तेरो भएन म तल होइन।
छान्यो पुन्जु, यसलाई चाहिँ मैले भात दिइसकेँ होइन, रोगा देखाउँदै गरेँ। अनि मैले चाहिँ
यो बाँदरको बच्चा क्या, अर्को नि छ कि।
यो त अघि मेरोमा थियो तर मैले हेरेन।
कति न्युज आएछ यसको अहिले हेर।
ए गाह्रो छ, गाह्रो छ।
How this is
आया। एन्ड गाइज, अहिलेसम्म केही नखा भएर होला मैले कस्तो मुटु दुख्यो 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 जस्तो भइरहेको, दुखिरहेको भनौँ अलिअलि होइन। अनि मैले चाहिँ यतातिर सब क्लिन गरेँ होइन, अनि यो पनि क्लिन गरेँ। यो यस्तो किनेको हामीले चाहिँ, खै मलाई त राम्रोसँग बाल्न नै आउँदैन, यसरी बाल्ने अरे। अनि अब म अघि खाना बनाउँथेँ कि होइन, अघि मलाई लास्टै जाँगर लागेको थियो, सब मिलाएको मैले होइन। अनि अहिले फेरि एक्कासी मुटु दुखेर अब म गर्नै सक्दिनँ क्या। अनि भाउजूले चाहिँ, यसको भाउजूले चाहिँ खाएर आउनु भएको अरे। अनि अब दाइ म अनि ऊ चाहिँ बाहिर खानुपर्छ होइन, बाहिर खानुपर्छ हामी चाहिँ। अब हाम्रो लुना चाहिँ कहिले निको हुने यो, सर्या सर्या गर्छ, सर्या सर्या गर्छ, टेन्सन लागिसक्यो मलाई त। केही छैन, पहिला दबाई सकाइदिउँ होइन, अनि त्यसपछि दबाई सकाएर
खान्छ खान्छ अलिअलि।
खाना त उसलाई अहिले भर्खर दिएछ, फेरि एक थाल दियो भने फेरि खाइदिन्छ।
पुच्छर चाहिँ होइन सिधा हुन्छ नि यसको क्या, यस्तो बना न, यस्तो बना, यस्तो के यस्तो, यस्तो के यस्तो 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 यस्तो, ए
आफ्नै पुच्छर टोक्दै बस्छ, अब के भन्नु र अब।
यस्तो गर्न कि यस्तो यस्तो सिधै बनाउँछ नि कि।
ले ले ले।
मेरो पुच्छर नची, मलाई देखिरहेको छ, मलाई नची, यसो गर्न, यसो यसो गर्न, यसो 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 गर्न, यसो गर्न,
ओइ, अनि बिरयानी बनाएर खाने भनेन हिजो त? खै त अनि, खै त अनि
यसो गर्न, यस्तो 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 चाहिँ त्यो आउँदैछ क्या, यस्तो गर्न, यस्तो यस्तो यस्तो।
बिरयानी बनाएर खाने बेलासम्म त म त कोमामा पुग्छ होला गाइस, कस्तो गाह्रो भइरहेको मलाई त। हो नि।
नुहाउने भनेको कस्तो गर्मी भएको आज त।
आए गर्मी भएको? अनि गर्मी आइसक्यो तिमीलाई थाहा छैन?
होइन कि जस्तो होइन गर्मी लागिसक्यो होइन कि मलाई चाहिँ गर्मी भइसक्यो, कस्तो गर्मी भयो।
अनि जाउँ त अनि नौ ठिक्क हुन्छ।
म पहिला खाएर आएर
खाएर आएर त त्यो सिधो सुत्छ होला। एन्ड हामीलाई चाहिँ ओए मुकबाङ लिएर आऊ भन्दै खा।
बिरयानीको मुखमा हान्छ आज।
सो गाइज अब मुकबाङ हान्नु हान्नु भन्दै थियो तपाईँहरूले। अब हाम्रोमा चाहिँ यहाँ पाहुना आएको छ, हेरौँ के हुन्छ होइन। अब मुकबाङ आउन पनि सक्छ, इफ आएन भने चाहिँ अब उहाँहरू उता गएपछि आउनुहुन्छ। पासाङ चाहिँ गयो होइन। अनि गाइज होइन, अनि तपाईँहरूले चाहिँ अनि प्र्याङ्क भिडियो ल्याउनु, प्र्याङ्क भिडियो ल्याउनु भनेर भन्दै थियो कि होइन। टोइलेट गयो, प्र्याङ्क भिडियो ल्याउनु, प्र्याङ्क भिडियो ल्याउनु भनेर भन्दै थियो कि होइन। अब हेर्नु, अब म प्र्याङ्क भिडियो ल्याउँथेँ होइन, मुकबाङ गर्दाखेरि या केही गर्दाखेरि प्र्याङ्क भिडियो ल्याउँथेँ मैले, तर हेर्नु न अनि पासाङको दाइ भाउजू आउनु भएको छ नि त। अनि अब यस्तो बेला त के प्र्याङ्क गर्नु है। अनि अब उहाँहरू गएपछि चाहिँ अभियसली प्र्याङ्क गर्नेछु म होइन। अनि त्यसपछि अनि त्योभन्दा अगाडि चाहिँ मुकबाङको आउनु सक्छ, इफ आएन भने चाहिँ हजुरहरूले बुझिदिनु होला भन्न चाहन्छु म चाहिँ होइन। अनि उहाँहरू चाहिँ दुईजना विदेश जानु लाग्नु भएको हो नि त, अनि केही विदेशको त्यही कामहरूले गर्दाखेरि आउनु भएको हो क्या। अनि यसो त्यो काम सकाएर जानुहुन्छ। अनि ऊ के भन्छ अरे दाइ चाहिँ अब त्यस्तै एक महिनापछितिर उड्नुहुन्छ भने भाउजू, उसको भाउजू चाहिँ त्यही 2-2.5 महिनाभित्र उड्नुहुन्छ अरे होइन। सो त्यही हो गाइज, अहिले एकछिनमा भेटौँ ल। मलाई चाहिँ यहाँ गाह्रो भइरहेछ। अघि चाहिँ बालाजु आइपुग्यो भनेर भन्नुभएको थियो। अब उहाँहरू आइपुग्नु भएपछि खाजा खाना या के खाने हो त्यो खाना जानुपर्ने हुन्छ। मलाई कस्तो बनाउनु मन लागेको थियो कि मलाई एक्कासी यस्तो दुख्यो, नत्र म बनाउँथेँ, म खाना बनाउँथेँ आफै। हिजो बेलुकाको थोरै तरकारी थियो, अनि अहिले चाहिँ अनि तरकारी ल्याएर राखेको छ क्या, काउली छ, अनि काउली र आलु बनाउँथेँ कि मैले यस्तै सोचिरहेको थिएँ, कल गरेर सोधा भन्दै थिएँ, अनि बिचमा यस्तो भइदियो, दुख्यो, अब म सक्दिनँ गाइज, के गर्नु, यस्तै हो है। सो त्यही हो गाइज, अब अहिले एकछिनमा भेटौँला। गाइज हामी चाहिँ बाहिर खाजा खान आएको, अनि लुनालाई लिएर आएको है। लुना जिस्किँदै खा, के भन्नु र अब बिरयानी खाने भनेर यहाँ बिरयानीको लागि मासु किन्दैछौँ गाइज, मासु। अनि हाम्रो लुना देख्नु हुन्छ, हामीले चाहिँ खाजा खाएर आएको, के खाने कर्नडग, मोमो, अनि त्यसपछि अनि बर्गर अनि किमा नुडल्स खाएको। तर त्यहाँ किमा नुडल्स खान म अब जिन्दगी जाँदैन गाइज, भनेपछि बुझ्नु होला कस्तो थियो भनेर। अनि यहाँनिर मैले चाहिँ 600 मात्रै लिएर आएको थिएँ, अनि पुगेन कि यहाँ छ त्यही भएर त्यो सुतिरहेको थियो, यसको निन्द्रा भागेको छ लुनालाई देखेर।
ओ त्यो के त्यो
न
बुढा बाहिर जानु नि त हो।
नाइट बसमा नि 1000 रुपियाँले देखेन दाइले भइगयो।
को जाने नारायण घरसम्म पुग्दैन, घरसम्म पुग्दैन, त्यो के गर्ने?
मासु किन्दैछौँ गाइज हामी चाहिँ है। अनि हामीले उयहाँनिर खान्थ्यो कि, तर दिदीको पसल चाहिँ आज शनिबार भएर चाहिँ बन्द रहेछ, त्यही भएर उतापट्टि गएको टेस्ट गरौँ भनेर।
हेरेको नि
ओ my God, keema noodles वाला थियो।
भनेन जसरी नै
त्यो किमा नुडल्समा त अचार आउँछ नि त छुट्टै होइन, त्यो अचार पनि थिएन के, मोमोको अचार हालेर खानुपर्ने हौ, कस्तो छ्या, त्यस्तो त नहुनु पर्ने नि त होइन। अनि किमा नुडल्स अब फुल पनि हाफ जति दिएको थियो, के भन्नु अब।
त्यसरी हाल्ने त है।
के
हेरेर हामी गर्छ कि पऱ्यो, हेरेर जान्छ, हेरेर सिधै जान्छ है।
तिम्रो मुख यस्तो उ त्यो छ,
यो कस्तो
हे पैसाले बुझेको अरे। त्यही हो गाइज, अब अहिले एकछिनमा भेटौँला। के हो
म यो आइमाई होस् कि
कस्तो रहेछ यो मुर्दा त नातिलाई गए यहाँ छ। त्यही हो गाइज, अब अहिले एकछिनमा भेटौँला। गाइज हामी चाहिँ रुममा आइपुगिसक्यो, अनि अब चाहिँ बिरयानी बनाउनुतर्फ लाग्ने रे। अनि हाम्रो लुना एकदम थाकेर लम्पा सरे,
लुना यहाँ
लुना या म पनि
लुना र लुना दुइटै।
लम्पा सर हेर्नु गाइज, लम्पा सर लुना त एकदम थकेर लागेछ क्या अरे, सुत्नु लागिसक्यो, कुद्नुसम्म कुदाए
लुना र मुनै रहेछ।
प्याज स्याज बनाउनु पर्दैन नि हो।
सोचिरहेको होला। जाऊ जाऊ काट्यो प्याज टमाटरहरू
पहिला पहिला खान्थ्यो त।
अहिले मलाई उयो आँखा दुखिरहेको, टाउको दुखिरहेको खै म काटिदिन्छु।
जाऊ है।
यहाँ भाउजू यस्तो जाँगेरले छ नि,
अनि तँ चाहिँ अनि
हामी त बुढो भइसक्यो काठमाडौँ बसेर।
ए
हामीभन्दा सानो बुढाहरू भएर
सुत न, सुत सुत ऐ सुत भने थके लाग्यो नि तँलाई। एक कजरो पानी खाए गाइज होइन, आउने बित्तिकै अनि आउने बित्तिकै अनि पानी खाएर अनि
टमाटर दिनु न
प्याज छैन छ?
कहाँ सुतिरहेको छ।
ओ प्याज छैन क्या हो?
ए प्याज छैन, मैले त बिर्सेको।
त्यति त पर्दैन फोन गरेर।
ल नामसाङ दाइहरू आउनु लाग्यो अरे, म कल गरेर भन्नु पऱ्यो।
सो गाइज, रन्जिताले चाहिँ आज होइन यति यति लामो नङ निकाल्ने, चाक पनि कुरा नमिल्ने खालको।
साला।
यो देख्न सक्नुहुन्छ, यो नङ निकाल्ने रे।
मलाई दुख्नु भएन है।
अब यो नङले है चाकमा गरेर घोच्छ होला है।
कोटाएर हेर्छु।
होइन, धुँदाखेरि के होइन, अहिले कस्तो दुख्छ है, यस्तो नङ छ कि अब यसको नङ अब 5000को नङ अब मैले फ्रीमै निकाल्न चाहिँ अब मैले 10,000 है निकालेको।
हेर, मलाई दुख्नु चाहिँ भएन, मेरो नङै खुइलियो भने फेरि।
यो गर्नु पाएन, who who र who who हुन्छ यो त।
ओ मम्मा, तँलाई के त कस्तो गाह्रो हुन्छ साला, के भनिस् है?
हो, चकुले त हातै काटिदिउँ। त्यस्तो भन्नु खोजेँ होइन क्या।
के भन्न खोजेको त? त्यस्तो नगर्न, मेरो नङ आउँछ, मेरो आफ्नो रियल नङ चाहिँ आउँछ।
नङै लामो लामो भइसक्यो यसको, त्यही भएर।
रेल नङ नै लामो हुँदा हुँदै अनि किन हाल्यो त नि?
लामो चाहिँ भइसक्यो।
लामो थिएन।
हिटरमा त्यो हल्का हिट गरिदेऊ न।
हिटरमा हल्का हिट गरेर के, अनि आउँछ छिट्टै।
दाइको आइडिया गरेको अहिले हातले पाकेर बस्ला।
म चक्कु दिनु भाउजू, हल्का हल्का छेउछेउबाट कटाउँछु।
यस्तो भइसक्यो, एकै त टक्यो।
उद्या हो। उद्या।
टक्यो।
यहीँ रहेछ त नक्रीले त।
झस् झस् दिन्न।
प्लिज लिनु त, देखाउनु त। मेरो हात चाहिँ काटेर बस्छ नि फेरि।
दुवैजनालाई कि हातलाई मात्रै देखाउनु कि दुवैजनालाई हौ?
हातले देखाइन हुन्छ, हात नै अनि यस्तो देखाउँदैन। ओए, मेरो नङ चाहिँ काटेर नि फेरि रेल नङ।
काटिन।
ओइ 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 ओइ, मेरो नङ काट्यो।
रुक न, होइन कस्तो साइको रहेछ, यस्तो भयो यसो नङै प्लिज जान्छ नि।
घोचिराख मस्त पुरै।
त्यो अनि झन् यस्तो भइरहेछ, झन् त्यो नङै यहाँ यसरी अम्लै छिरेर बस्यो अनि।
अनि त अनि उता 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 लिएर जान्छ त अनि।
त्यस्तो नगर न, यस्तो गर्न।
बरु ननिकाल कि छोड्दे।
हो।
पार्लरमा गएर निकाल्छु म।
आयो।
मेरो नङ चाहिँ काटेर ल कि निकाल्दैन, म दिन्छु कि तँलाई।
पाहाडमा गएर पैसा दिनु भन्दा मलाई देऊ न पैसा।
आमा आयो भर्खर बाइकमा पनि पर्छ।
बाइकको आवाजै सुनेको छैन मैले। लास्टै टिकाउ रहेछ यो नङ चाहिँ गाइजहरू। 2 महिना भइसक्यो, त्यही पनि निक्लिँदैन।
केही भएन।
निक्लिने नाम निशानै छैन, चक्कुले जबरजस्ती निकाल्नु पर्दा मेरो नङै पुरो यत्रो लामो लामो भइसक्यो।
कस्तो बाक्लो हालेछ अनि ग्लु पनि।
यहाँ त नगर, अहिले लुम्मा यहाँभित्र छिर्छ। गर्ने भनेको माथिबाट गर्ने हो, जे गरे पनि। अनि एउटा नङ निकाल्न यस्तो टाइम लाग्छ खुब, यसले यो सबै नङ त कहिले निकाल्ने सक्ला थियो।
लिनु सामान त मेरो हातले।
यसको चाहिँ नङै काट्ने बेला भयो।
नगर नगर, नङ दुख्यो मेरो।
नङै काट्नुपर्छ क्या लिनु त। अब यसको म ट्रिटमेन्ट गर्छु नङको, हेर गाइस।
यो लामो लामो ट्रिटमेन्ट यस्तो यहाँको यो नङै काट्नु पर्ने रहेछ यो सबैको त्यही होला। अब रिफिल गर्न मिल्छ भन्दै थियो, फ्रीमा गरिदिन्छु भन्दै थियो, अब गरेँ रिफिल। कस्तो दुख्यो यार, बिचमै आएर फस्यो मलाई। यो मिल्दैन, यो काट्नु मिल्दैन, नबिगार्न नङ राख्ने हो म।
कसरी काट्ने त अनि?
उयो
अनि त्यो के नङै छालसित काटेर जाने हो क्या? पैसा गर्दा हुन्छ क्या अब यसरी?
ए मासला दुखिरहेछ भन्दैछु, ऊ चाहिँ
सिँगै पनि राख्ने नङ पनि फेरि यस्तो चक्कुले म निकाल्ने।
मासुमै छ कि यो।
एउटै निस्किसकेको नङलाई त त्यति अर्कै हो झन्।
यो कुन
त्यो नङमा मासुमा काटिसक्यो यहाँ,
है?
यो मासुमा परिरहेको हाम्रो मासुमा, त्यही भएर ननिकालौँ भनेको के।
काटिदिउँ।
काट्न काट,
खोइ त नङ कहाँ छ?
नङ पनि।
खतरनाक।
यो काटिदिउँ।
काट के काट,
त्यो टाउकोतिर जम्मा हुन्छ त्यसले त।
बिस्तारै काट्यो। मेरो यो मासु दुखिरहेको मासुमा
च्याते क्या हो?
ए।
यी निस्क्यो नङ छुँदै निस्क्यो। यी नङ यसको यहाँ।
यो मासु पनि पऱ्यो यहाँनिर, रगत चाहिँ यहाँनिर। हेर गाई हालत।
नङ पनि च्यातेर आइसक्यो यहाँबाट।
तर ग्लु चाहिँ ओभर खालको रहेछ क्या।
यो त राम्रो वाला।
टिकाउवाला के रसी लगाएको भए पनि निक्लेको, मेरो 2 महिना पनि निक्लेको छैन।
सबै निकाल्ने हो।
बिस्तारै निकाले मासु चोरिने सम्भावना हुन्छ यार, कस्तो लापरवाही गरेर।
यतिकै छोडिदिनु बस्दै छ।
हेलो गाइस,
एलिस जेलाई जस्तै भन्ला फेरि।
एकदम केयरफुल भएर गरे ओए।
बी केयरफुल गर्ने। त्यो अर्को नङ चाहिँ
अनि उहीँ गरिदिन्छु भने उहीँ गर्नु गएको भए नि हुन्थ्यो त नि।
रिफिल भनेको फेरि यसलाई हाल्न मिल्ने कि हातमा।
होइन, निकाल्नलाई गरिदिन्थ्यो भन्ने भयो नि।
लुक लुक छिटो
नङै काट्यो त अनि।
होइन।
हाल्दाखेरि कस्तो खुसी भएर हाल्दाखेरि, निकाल्दाखेरि त सासै अड्कियो जस्तो भयो।
रुनै पर्ने है।
यस्तो गर्दा नआउने यार यो नङ त लास्टै, यो ग्लु त लास्टै रहेछ हौ, कहाँबाट किनेर ल्याएर रहेछ हौ यो ग्लु? अरू नङ नर्मल पसलमा हालेको नङहरू आउँथ्यो कि।
तर त भाँचिँदैन रहेछ है।
रुक न रुक, 1 घन्टाको भ्लग बन्छ कि क्या?
यस्तो ल यस्तो लफाइ गरेर निकाल्ने भन्छ होला सबैतिर।
को घुसारेको छ यसले? के खालको बलले त है?
सबै नङहरू सबै तिम्रो त जसरी काट्नै पर्ने रहेछ यो।
काट्नु त पर्छ कि, तर
उनीहरूले निकालिदिन्थ्यो होला नि।
अँ, निकालिदिन्थ्यो।
राम्रोसितले।
अँ, जसरी काट्नै पर्छ।
के के हाल्थ्यो कि निक्लिनेहरू हाल्थ्यो। ओए ऊ अघि जस्तै भयो फेरि। ए दुख्यो भनेको के निक्लिनु त निक्लिएछ, कस्तो दुख्ने गरी गरेको त, दुख्यो भन्दा पनि नचलेको।
निस्क्यो।
हेर्न फेरि यसको।
मरि मरि जबरजस्ती
नङ पनि नङ त छैन नि, त्यो पोजामा कत्रो ग्लु बस्यो कि हेर न यी। नङहरू
मेरो नङ यहीँ छ।
आमामा, अझै पनि कस्तो डेन्जर ग्लु है यो त।
पैसा तिरे हुन्छ, ठिकै हो। यो गाइज।
यो सेम बोक्सी जस्तो छ है यो नङ्गे मात्रै हेर्दाखेरि के।
ए कान्छी औँला त जस्तै कमजोर हुन्छ, यो त निक्लिन लागिसक्यो त, आधी आइसक्यो अस्ति आएको आधी।
जसरी नङ त बिग्रिने रहेछ कि तिम्रो।
अनि बिस्तारै गर न ओए, अलिकति उ त्यो भएर होइन, आधी निक्लिसकेको नङ त आउन यस्तो गाह्रो छ अनि।
आधी होइन, यहाँ मात्रै फाटेको रहेछ यो।
त्यो जिन्दगी।
त्यो नि त्यस्तै भयो।
सबै त्यस्तै हो कि?
अँ, नङ त जसरी अनि यो चाहिँ के गर्ने हो अब?
ए नङ जसरी जाने रहेछ। त्यो यसले मार्ने खोइ त।
होइन हौ, तिम्रो नङले कोट्याउन भइहाल्छ।
यसले। नआउने रहेछ।
होइन, भइसक्यो ल।
काटिदिनु सबै कि सिङसिङै राख्ने हो?
सिँगे सिँगे राख्ने कि यो त काटा, यो त मिल्छ होला, यो त काट्नु। ए ल्याम्मै चाहिँ नकाट, अलिकति ग्याप गरेर काट न।
त्यो यो फुल दिनु पऱ्यो नि।
फुल काट्दै नि त अनि।
यस्तो नभाँच्ने पनि कि यो नङ त फेरि।
भाँच्ने कोसिस नगर, मेरो हात चाहिँ भाँच्नु। यो सानोतिनो नङकटले यो न यस्तो यस्तोहरू काटिन्न क्या, यत्रो नङकट हुन्छ पार्लरमा, त्यसले त काट्न मुस्किल भयो। नगर भने त्यस्तो।
यसरी समातेर कि त्यो औँलामै।
अँ, हुँदैन, यही जान्छ नि त मेरो। कस्तो पागल पागलपन्थी देखाउँछ भने।
पागल होइन के, अब नङै पागल जस्तो यहाँ नि।
मान्छे छ।
त हातै दुख्ने के गरेको?
ल
हात झन् यस्तो पल्टेको।
अनि तँ आफै तान्छ हेर्न, आफै औँला तान्छ है। अघि झन् त्यो चक्कु घुसाएर चाहिँ अहिले तानिरहेको छ।
मान्छेले त्यो दुखिसक्यो, हटाउने नाम दिँदैन त अनि कि त हटाउनु।
यतिकै राखिदिउँ
अब यो कसरी निक्लिन्छ त झन् यस्तो छोटो बनाएपछि।
यसलाई।
बिस्तारै गरेँ कान्छी आउनु त।
ऊ यो त के हो, यो त सिङ उयो छ त यहाँ त फर्म छ त, हेर्नु त घोत्रो रहेछ यसले त।
के
तातो पानी एकछिन डुबाएको त हुन्छ होला।
खोइ त, ए हार मानिस अहिले चाहिँ। अघि त खुब सबै निकालिदिन्छु निकालिदिन्छु भन्दै थियो त। यो चाहिँ काट्न यो टुप्पो।
जसरी नि यहीँ तलबाट निकाल्नुपर्छ, जुनमा जुनको भयो नि अम्लै भान्नुपर्छ, यो औँला नगै भान्नुपर्छ।
अनि ल
त्यसलाई एकछिन त यति घोलो गरेर
यो बुढी औँलाको झन् यस्तो टाइट छ हेर त, निक्लिँदैन जस्तो लाग्छ मलाई त। ए माकुरी
यो त निस्किसक्यो।
सबै घुसार्नु पर् अप्सन।
ऊ न त्यसरी नतान्न औँलाई, कस्तो निकाल्न छैन, त्यो औँलै तान्छ।
अनि तैँले कस्तो छोड्दै छोड्दैन अनि।
यो चाहिँ लत्ते यसरी घुस्यो भने चाहिँ के गर्छ त अनि?
हो त्यही त घुस्यो भने भनेको कि मैले।
हो त्यो नतान भनेको म अब निकाल्छु।
ए निकाल्छस् खुब अर्कोलाई आयु आयु भन्दा नि नछोड्ने निकाल्छ।
जबरजस्ती ठेला ठेला गर्छ।
त्यही त अझ उल्टै उयो गर्छ।
त्यो नतान भन्छ झन् ताने ताने गर्छ।
दुख्यो कि मलाई दुख्यो।
हो त्यस्तो भन्नु त अनि।
पार्लरमा गयो अब यस्तो दुखाइ त सहनु पर्दैन थियो मैले। आऊ मासुमा घुसारे जस्तो छ। गयो मेरो औँलै गयो यो चाहिँ। छ्या, तँलाई त निकाल्न दिन नपर्ने थियो। हेर्न फेरि दुखेछ त्यस्तै गर्छ फेरि।
ल
हेर्न
त त्यो बुढाको दाँत झरे जस्तै भएछ, हल्ल्या जस्तो।
दुखे लास्टै दुखे।
त्यो हात त्यस्तो नगर है।
लाइन गयो।
लाइन नै गयो जहाँ थाहा बेला न बेला। मासु चाहिँ काट्छ अहिले मलाई थाहा भइसक्यो।
ए जरा सवाल गर यस्तरी एकैचोटि नङसँग लुत्तै निकाल्नुपर्छ यहाँ। ल होइन
निकाल्दैन यो त भयो छोड्दै।
अझै छवटा होइन, सातवटा बाँकी छ।
के हालत बनाइदियो होला।
यति सहनु सक्छ त, हामीले सक्छ त यार यति त।
के
खोइ दुख्छ नि त हाम्रो त।
आफूलाई दुखेको छैन अनि त्यसपछि
ल तँलाई गराउने म बरु गराउँछु पैसा जसुकै लागोस्।
अट्टो निकाल्नु नि मेरो कपाल तान त बराबर दुख्छ कि।
महसुस हुन्छ भने।
यो त म त निकाल्दिनँ होला हौ, पार्लर जान्छ होला यसको लागि त।
म निकालिदिन्छु खोइ, छट छट
तैँले त मेरो हातै काट्छ भनेर डर लाग्यो।
गर्दैन, ढुक्क बस। तँलाई मेरो भरोसा छैन होइन?
भरे त भए यता होइन कि यता
फेरि पुरो औँलै सिल्लाइदिन्छु है तान्ने।
यता हेर्न, यता हेर्न, यता हेर्न, यहाँको मासु चाहिँ टाँसियो कि त्यही भएर दुख्यो कि। अनि अगाडि गर्ने
यहाँ त काटिसक्यो।
काटिसक्यो। ए ए भन्छ मासु निक्लिला हो मेरो अगाडिको यो यस्तोको।
रुक रुक।
मैले भने होइन।
मासुको चोक्टै उडेको कि
यो बुढाले त त्यो छ त, त्यो गर्छ त्यस्तै।
है,
भो बाबु म त गर्दिनँ तँसँग त।
रगतै रहेछ यहाँ त। यहाँ
अब यसको निकाल्दै यो ननिकाल्ने आफै निक्लिन्छ।
यो त आफै निकाल्छ भन्नाले
आफै निक्लिन्छ, आफै भन्नु।
ल अलिकति थिचो त भइहाल्छ नि, थिच्यो हो कि त्यहाँ टक्कै
अब त बुढी आउन कम दुख्छ, मासु निस्केको, नङको मासु निस्केको।
त्यही त चढाइसक्यो अहिले।
भात के खाने हो भात।
अब नङ हुँदा त भात खानु मिल्दैन थियो, अब नङ नहुँदा पनि भात खानु नमिल्ने हो कि रगत निस्केको।
हिलेको टाउको जस्तो भएछ।
अब गेम पनि खेल्न सोच्यो होला।
गेम त खेल्नु मिल्छ।
यो चाहिँ अप्ठ्यारो भयो कि अब चाहिँ बेकार नगर्नु भयो।
छ्या, उनीहरू त कति ढिलो भएको हो।
आइसक्यो।
खोइ
आइसक्यो तल बाइक आवाज सुन्नु न।
फोन आयो, फोन आयो भने यहाँ
सर
आइज जुम्लाहरू माथि
चाबी लगायो होला नि कि छैन?
त ढोकल्छ त ओइ।
यो पनि यस्तै हुन्छ।
चाबी चाहिँ लग्यो।
सारा कस्तो दुख्छ भने अलिकति सोच्न।
कस्तो सासै पिछ त गर्छ भनेको त डरै लाग्दै
दुख्दैन त अनि।
निस्केन।
निस्किसक्यो।
निस्किन त्यो बुढी आउँदा जस्तै भयो कि यो।
के हुन्न कि त्यो त सहन छ, यो एउटा सहन सक्दैन।
माता जति साउन आउला त्यस्तै बनाइदिनु लाग्छ क्या हो।
सन्छ भन्दैमा
अब कति दिन दुख्छ तँलाई थाहा? एक महिना जति दुख्छ।
दुई दिन तिन चार दिन के हुन्छ, यस्तो हुन्छ, मेरो यस्तो हुन्छ, यसरी छालो पल्लो हुन्छ, यस्तो बाक्लो।
ए
केही नि हुन्न हो, केही नि हुन्न थ्याट।
बिस्तारै गर्न गर्ने भए मान्छेको त सासै जान गर्दा नगर्न।
ऊ
यो पनि त्यही भयो कि रगतै देखेछु मैले।
रुक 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 रुक
लप्पै तल तल क्या।
के भन्छ के मामा म त अचम्म भएर आयो। यसलाई दिनु र त्यो एमआरएस लिनु आउँछ नि त्यही हो।
यो नोमा जस्तै च्यातिने रहेछ।
म त
एउटाले ढोका खोल्नु नसके जस्तो छ।
यो पनि त्यस्तै भएर रगत आयो।
निस्केन।
यो झन् कस्तो डबल नङ देखिरहेको छ।
नामसँग दाइले फोन गरे छ हौ लिन।
तल ढोका खोल्न सक्ने जस्तो जाउ त। सो गाइज म एउटा हातको चाहिँ निकाल्दिनँ, एउटा हात यस्तो बनाइदियो मेरो, अर्को हात नि मलाई यस्तै गराउनु छैन।
नङ यहाँ यसरी गरिरहेको छ।
अनि यहाँ नङ खोइ सबै नङ यहीँ हो, अनि देख्न सक्नुहुन्छ यहाँ नङ। यस्तो भयो मेरो जिन्दगी, मैले सोचेको थिएन मेरो जिन्दगी यस्तो हुन्छ भनेर। बुढी औँलाको हालत, बुढी औँलाको हालत, बुढी औँलाको हालत, बुढी औँला के हो, बुढी औँलाको हालत यस्तो।
तपाईँको हान्छु
अहिले एकछिन भेटौँ त गाइस। हाम्रो चाहिँ बिरयानी रेडी भइसक्यो।
अलिअलि
अटेको हो नि।
आमामामामा, ए कसले खाइसक्छ यो? आमा
उयो अनि यो त भोजला जस्तो भयो त।
त्यही त, त्यो अब उति खेल्यो कि सिजर पेपर।
ए मासु अड्केछ नि।
मासु चुटालेर खाऊ।
अलि रङहरू अलिक पुगेन रहेछ है यता ठाउँ।
यो मासु फुर्क्यो नि यार।
पुग्थ्यो कि चलाउन नमिलेर
त्यो धेरै रङ हाल्दैन नि है अझै।
त्यो त हाल्दैन नि, रङ धेरै
यो त अझै धेरै भयो है।
गाइस खाना आउनु, हामीले सक्दैन यति धेरै।
बिरयानी
6 जना छौँ।
धेरै हाल्यो भने त उयो चटपटे जस्तो भइगयो नि।
यहीँ बसेर खाने क्या सबजना डल्लो पारेर खाऊ।
यो त धेरै भयो।
घिउ हाल्यो तैँले?
छैन, पछि अब होला न त्यो उसमा चलाउने बेलामा
एउटा घिउ ल्याउँदैन
कहाँ छ?
घिउ तताउनु ग्यासमा पहिला, त्यो बोतलमा कता
खोइ कहाँ छ यो?
अब हाल्छ
उतै हो।
यो
यसरी ग्यासमा तताउनु न त आउँदैन नि।
ए त होइन,
खोइ प्यान कहाँ छ?
घिउको बटन त्यसरी तताएर घिउको बटन
ए
घिउको।
त्यो खोइ त केमा तताउने त्यो होइन प्यान
के होइन के यसरी तताउनु लिनु त, यो देखाउनु ल्याउनु, म तताउनु
यसमै ए तताउने।
कति धेरै आम्मामा, त्यो पनि अडेको यो।
त्यही त भनेको नि, जबरजस्ती अडेर पनि पाएको
यसरी।
म त पाल्छ
ए
त्यही भएर त बताइदियो
हिजो
चामल हाल्यो
भने।
2 किलो पकाएको भए एक बाटा हुन्थ्यो।
भन्नु
झन् भन्दैछु त घरको ठुलो कराईमा एक कराई हुँदाखेरि त बिहानदेखि भोलि बेलुकासम्म नचलाएर खाँदा नि नसकेको।
घिउ तताउने नयाँ तरिका है। बोतल त पाल पर्ला नि यसरी त।
2 किलो चामल पकाउँदाखेरि
त्यस्तो मान्छे अनि को आउँदैन गर्दैन।
ए ल म गरिदिन्छु त, तिमी भलक गर।
सिस्टम कुनै ठाउँ अनुसारको हुन्छ नि त।
ग्यासमा
नेपाली भनेपछि यतिको त भयो नि त।
थोरै पो मिठो पाक्छ झन्, धेरै मिठो पाक्छ।
भयो होला है।
त्यहाँ त फेरि धेरै अजिना मटर हो नि त मिठो पकाउने होइन, अजिना मटर हाल्यो।
ल ल ल ल,
हात पोल्यो मेरो यो।
यो होटलतिर पनि सबै प्रायः सबै खानेकुराहरू अजिना मटरले
खरायो।
हाल घुमाउनु घुमाउनु घुमाउ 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 घुमाउ।
छ्याप गर माथिहरूले
बास्ना मात्रै हो।
र गाइज बिरयानी
भयो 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 भयो, धेरै धेरै भयो भने फेरि खान्छ त न।
बेच्नु जाउँ बरु।
ओइ ग्यास चाहिँ कसले गर्छ
ए
पैसा चाहिँ यतिको प्लेट गयो 10 रुपियाँ चाहिँ कस्तो आउँछ होला है? ए 5 रुपियाँ प्लेट, ए 100 रुपियाँ प्लेट होइन, अनि 100 रुपियाँ प्लेटमा अनि एक चोटा मासु त क्या,
10 रुपियाँ बजार 100 रुपियाँमा आउँछ।
यत्रो यति
चोक्टा चाहिँ मासु चाहिँ यत्रो यत्रो भन्यो होला नि।
यहाँ त पिस पिस काटेको आउँछ क्या।
दुई चोटा। त्यो त हो, 1 रुपियाँ चाहिँ फाइदा हुन्छ नि।
त? अनि यो त एकचोटि यस्तै बाटामा भात खाँदै नि उता के अरे दिदीको छोरीको छोरा व्रत गर्नु गएको थियो गाउँमा।
होइन, भात खैमा।
त्यो बाख्रामा नि यसरी बाटा भनेर लाग्यो त।
ल मड्का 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 हाल्नु पर्ने।
उसको चटक्क त उयो हालिदिन्छ त प्लेट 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 झिका।
सबै हेर्ने मात्र हो कि खाने मात्र हो? मजा घुमा घुमा खा त आज त।
सो गाइज अब इलेक्सन भेटौँ ल, अब हामी चाहिँ खान्छौँ। म लुनालाई खाजा बनाइदिनु पऱ्यो उसको है। सो गाइज अहिले चाहिँ बेलुकाको 9 बजे 40 मिनट भइसक्यो। हामी चाहिँ बिरयानी खाएर चाहिँ सबजना स्लिपिङ भएको थियौँ है। एन्ड अब चाहिँ उठेको, अनि हामी चाहिँ उता नाइटमा भिडियो बनाउनु जानु लागेको बाइकको, अनि प्लस मेरो पनि होइन। अनि सो त्यही भएर म चाहिँ अब रेडी हुँदा म सुतेको, अघि भर्खर उठेको, पासाङ नै सुतेको थियो, अघि भर्खर उठेको, नामसँग नै सुतेको थियो, उठेर गेम खेल्दैछ। अनि लुनालाई चाहिँ मैले भात खानिदिएँ, टन्न भात खानिदिएर मजाले सुतिरहेको चाहिँ भर्खरै भर्खर भात खानिदिएको, अनि भर्खरै सुतिरहेको है। भात खाइसकेपछि उसलाई सुत्नुपर्छ, नि गर्दैछ है। सो त्यही हो गाइज, अब रेडी हुन लागेको म चाहिँ, अब रेडी भएर भेटौँला।
गाइज हामी चाहिँ भिडियो बनाउन आएको है, यहाँ बसेको थियौँ कि, तर कस्तो यो अङ्कलहरूले ल्याङ गर्नुभयो। अहिले चाहिँ 11 बजिरहेको छ। अनि मेरो चाहिँ कतिवटा तिनवटा भिडियो चाहिँ बनेको थियो, अनि त्यसपछि तिनवटा भिडियो बनेपछि चाहिँ आउनुभयो ल्याङ गर्नलाई। कस्तो यहाँ अनि कस्तो त्यो बाइक पड्काएर पनि हिँडिरहेको थियो कि, अनि उनीहरूलाई चाहिँ केही गर्न नसक्ने चाहिँ, अनि हामी यत्तिकै भिडियो बनाउन आएकोहरूलाई चाहिँ यस्तो ल्याङ गर्दा कि हेर्नु न, के भन्नु अब। फेरि हाम्रो चाहिँ लाइसेन्स बिल बुक सबै छ नि त, अनि त्यसपछि हाम्रो रुममा छुटेको छ क्या लाइसेन्स बिल बुक, हामीले ल्याएन नि त। अब राति एकछिन भिडियो बनाउनु त हो भनेर ल्याएन नि त हामीले, अब के थाहा र हामीलाई अब यस्तो हुन्छ भनेर होइन। सो त्यही भएर चाहिँ अनि दाइ हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ नि त रुममा, सो कल गरेर चाहिँ पठाइदिनु भन्दैछ उता। अनि मेरो चाहिँ जम्मा तिनवटा भिडियो बनेको छ, भिडियो पनि बनेको छैन राम्रोसँग। छ्या, मलाई त यस्तो रिस उठ्छ, अब के गर्नु गर्नु त होइन। हाम्रो बाइकहरू चाहिँ अनि यहाँनिर छ, ल्याङ गरेर छ। यस्तो रिस उठिरहेछ मलाई, यस्तो रिस उठिरहेछ, मेरो भिडियो बनाएको छैन कि, मेरो भिडियो बनाएको छैन गाइस, यस्तो रिस उठिरहेछ। अनि कस्तो यत्तिकै बसेर भिडियो बनाउँदा नि ल्याङ गरेको के, न हामीले गलत काम गऱ्यो भने न केही गरेको हुनु होइन। अब के भन्नु, यत्रो रेडी भएर आएको चाहिँ के रिस उठिरहेछ मलाई त, यस्तो रिस उठेर यस्तो ल्याङ गरेर हेर्न न। अब त्यही माथि फेरि सिरियसली भन्नुपर्दाखेरि नामसुङ दाईको चाहिँ लाइसेन्स बिल बुक छैन नि त, हाम्रो त छ। नामसुङ दाईले भर्खर भर्खर हो नि त बाइक किनेको, अनि त्यही भएर बनाएको छैन कि, अब बनाउने प्रोसेसिङ त गर्दैछ नि त। अनि यस्तो ल्याङ गरेर छ एउटा सुत्दो, कस्तो रिस उठिरहेको छ मलाई त बस्न। तर मैले भ्लग बनाउनु चाहिँ केही भनेको छैन भन्न चाहिँ है। उसलाई फेरि पेट दुखिरहेको छ होइन। अनि मेन पोइन्ट कुरा भिडियो बनेको छैन कि, मलाई रिस उठेको कुरा चाहिँ कस्तो, अघि यहाँ कति धेरै मान्छेहरू थियो कि, अनि लास्टमा अहिले हामी मात्रै बज्यो क्या, अनि हामी मात्रै बजेपछि चाहिँ अनि ल्याङ गर्न आयो कि है, अरूहरू हुँदाखेरि आएको थिएन है। यस्तो के भन्नु अब म त। बाइकको लाइसेन्स हो अरे, खोइ के के भने इलेक्सनमा भेटौँ लाग्यो।
गाइज अहिले चाहिँ ट्याक्कै 12 बजिसक्यो होइन। अनि त्यसपछि हामीलाई चाहिँ त्यो अङ्कलहरू चाहिँ छोडिदियो, त्यो पुलिस अङ्कलहरू चाहिँ छोडिदियो। अनि हामी चाहिँ त्यहाँ चाहिँ भिडियो बनाउनु दिएन, अनि यहाँनिर आएर भिडियो बनाउँदैछौँ। यहाँको नाम के हो नि थाहा छैन मलाई चाहिँ। ट्याक्सीहरू पार्किङ गरेर देखेर अनि हामीले पनि पार्किङ गरेर भिडियो बनाएको, न त नबनाइ जानु लाग्थ्यो। तर यहाँ भिडियो त्यस्तो राम्रो आएन, मलाई चाहिँ उताकै भिडियो एकदम राम्रो लाग्यो। तर त्यहाँको भिडियो चाहिँ एक दुईवटा मात्रै बनाएको छ, अनि यहाँ बनाउँदैछ उनीहरूको।
अनि हामीले बाइक हिँड्ने मतलब राइडको भिडियो बनायौँ, त्यही हो। अनि अब त्यही हो।
ए
ल यसले मलाई यस्तो ल्याङ गर।
तँ जतिखेर एनी टाइम ल्याङ ल्याङ ल्याङ।
के खेल्यो? के ब्रेकअप डे होइन? लु ए 12 बज्यो, 12 बज्यो, 12
ए ए ए
सकिसक्यो ब्रेकअप डे अब।
बज्यो, 12 बज्यो।
2 बजे
के के
होइन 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 होइन, त्यहाँ समात्न त
आइज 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 साले आइज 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 साले आइज आइज।
के हो?
तिन
कति बज्यो यतिखेर हामी पोला गर्ने?
12 बजे ब्रेकअप डे।
ठ्याक्कै 12 बजे। ओम नमः शिवाय, ओम नमः
मैले त्यही भनेको ठ्याक्कै 12 बजेको भनेको के।
हेर ठ्याक्कै 12 बज्यो नम 1 बजेछ।
ओम नमः शिवाय।
हामी त जान लागेको अब के, अब गएर के बिरयानी खाने हो?
त्यही त नि, बाटामा बस्छ ल्याममा ल्याममा।
पुग्छ। तिमीले त सबै एक्लै खाने भने खाऊ, हामी खाँदैनौँ।
हो ल।
त्यही हो गाइज, अब हामी चाहिँ गएको है।
अब अघि बाटो जाऊँ है, ल फेरि चेकिङ छ भने ल त्यही हो।
के पाउँछ होला नि खानेकुरा बाटोमा?
खोइ बाटोमा पसल देख्यो भने रोकै, लास्टै भोक लागिरहेको।
पसल त कहाँ देखेको थिएँ मैले यार।
ऊ पर देखेको थिएँ मैले,
ए उसमा
वाइवा चाउचाउ भेट्यो, वाइवा चाउचाउ।
उसमा पाउँछ, उसमा don't worry, म पुऱ्याइदिन्छु।
पुऱ्याइदिन्छ अरे यसले। लु
तर पैसा दिनु को त नि?
त
पऱ्यो भने भाग्दिनँ म त्यहाँ।
लगे ल।
तिमी भाग, म चाहिँ भाग्दैन।
कुदाउँछ त्यता।
त्यो जो त्यो नामसाङ दाई भरोसा नगर्नु है, यो जो भन्छ नि यो भागिदिन्छ फर्स्टमै, यो त्यस्तो खाले मान्छे हो।
भाग्न मान्छे उयो हुन्छ।
खोइ बसौँ, बस्न नि त अनि कस्तो हो
ए मैले त्यो ठाउँ चाहिँ अर्डर गरेर के राखेको छ र भने कस्तो साइको मान्छे छ भने।
के चुप लाग्यो त मेरो के भन्नु है। सो गाइस त्यही हो, अब हामी गएको रुममा गएर भेटौँला, बिरयानी खाँदै भेटौँला एकछिन है गाइस।
बिरयानी खाँदै
सो गाइस फाइनल रुममा आएर नि हामीले चाहिँ बिरयानी, आधी बिरयानी थियो, ग्राम ग्रुम सबै सकायो हामीले चारजनाले होइन। अनि दाइ र भाउजू चाहिँ सुतिसक्नु भइसकेको थियो होइन, हामीलाई गेट खोलेर चाहिँ। एन्ड खोइ आउनै हुँदैन गाइस रुममा, भुगिहाल्छ। एन्ड अब चाहिँ हामी चाहिँ अब सुत्नुपर्ने हुन्छ गाइस। अब अहिले चाहिँ कति बज्यो? 1 बज्न लाग्यो, ट्याक्कै 1 बज्न लाग्यो गाइस। खाएर चाहिँ टक्क लाएर हामी चाहिँ बसेर बिरयानी खाने बेला भेट्छु भनेको, तर मोबाइल चार्ज सकेर मोबाइल चार्जमा हालेँ कि मैले, अहिले पनि चार्जमै छ होइन। सो त्यही हो guys, thank you for watching. सबैजना like and share and subscribe हानिदिनु होला। अब हामी फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। Bye bye everyone.